स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो विशेष विषय लिएर आज प्रस्तुत भइसकेको छु। एक त तपाईँलाई मैले शुक्र अस्तको विषयमा बताउनेछु। यो शुक्र अस्त हुँदा के गर्ने, के नगर्ने र कुन कुन राशिलाई शुक्र अस्त हुँदाखेरि कस्तो कस्तो प्रभाव पर्छ, राशिदेखि तपाईँको राशिदेखि कुन कुन स्थानमा बसेर शुक्रदेवले पार्ने प्रभाव, शुक्रको महिमा, शुक्रको अस्तित्व, शुक्र कसका छोरा थिए, सम्पूर्ण कुराको डिटेलमा आज म बताउनेछु। र तपाईँको आज पालो छ काल पुरुषको एउटा यस्तो महत्त्वपूर्ण राशि पृथ्वी तत्त्व राशि भन्दा पनि विशेष गरेर अत्यन्तै पावरफुल हुन्छ। यो वायु तत्त्व राशि अन्तर्गतमा पर्दछ। एक त वायु तत्त्व राशि र दोस्रो कुरा दुई स्वभाव राशि अनि अत्यन्तै सक्रिय राशि, कम्प्युटर सम्बन्धी दिमागवाला राशि, सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्ने एउटा अत्यन्तै यौन क्रीडा काम कलाले युक्त पनि राशि मानिन्छ। किनकि जसको सिम्बोल मिथुन राशिको सिम्बोल भनेकै दुई मैथुन गरेको एउटा जोडी अथवा अत्यन्तै मैथुन गर्न तयारी गर्दै गरेको जोडी, युवा युवती अत्यन्तै युवतीको कन्याहरूको जोडीको एउटा यस्तो आकर्षक फोटो पनि छ जसो तपाईँले बुझ्न सक्नुहुन्छ। यस कारणले गर्दा चुम्बकीय व्यक्तित्व आकर्षणले युक्त हुन्छन् मिथुन राशिका व्यक्तिहरू, अत्यन्तै बोलैया हुन्छन्, चुलबुले हुन्छन् र तुरन्त कुराहरूलाई बुझ्न सक्ने खालका पनि क्षमता यिनीहरूमा हुन्छ। यस्तो किसिमको एउटा राशिको आज जुन पालो छ कालपुरुषको एउटा तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, आजको विषयमा मिथुन राशि पर्ने सम्पूर्ण बालक वृद्ध, स्वदेश विदेश जहाँ तपाईँ कोही पनि हुनुहुन्छ, युवा युवती, विद्यार्थी वर्ग, व्यापारी वर्ग, गृहस्थ, कृषि क्षेत्रमा लागेका, कुनै उद्योगपतिमा, कम्प्युटर क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा तपाईँ जुन क्षेत्रमा लाग्नु भएको छ भने पनि सबैलाई समेटेर सबैलाई काम लाग्ने तरिकाले, सबैलाई चित्त बुझ्ने तरिकाले मैले यहाँ बताउने प्रयास अवश्य पनि गर्नेछु। र शुक्रदेव तपाईँको राशिबाट यो एउटा राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा तयार पारिएको छ। र यति बेला जुन शुक्र अस्त हुँदैछन् तपाईँको पुसको मङ्सिरको 27 गतेदेखि, किनकि तपाईँको मङ्सिर 27 गतेदेखि नै 12 बजे मङ्सिर 27 गते शनिबारको दिन अस्त भइसकेका थिए, जुन 12:55मा 12:25मा दिवा भनेर माघको 15 गतेसम्म, यानि कि टोटल यो 48 दिनको अस्त छ शुक्र अस्त। सूर्यको साथमा बसेर 9 अंशमा पुग्दाखेरि शुक्र अस्त मानिन्छन्। र यस कारणले गर्दा बकरी र मार्गीको पनि फरक छ, यहाँ 8 र 9 डिग्रीको अनुसार यहाँ फरक हुन्छ। तर पनि 8 9लाई के ठुलो कुरो मान्नु परेन, एउटा यति अंशभित्रमा भन्ने एउटा सीमा हुन्छ हर ग्रहको। समग्रमा भन्नुपर्दा सूर्यदेखि जब कुनै पनि ग्रह अस्त हुन्छन् भने, सूर्यको साथमा अस्त हुन्छन् भने कुनै पनि ग्रहको पावर घट्छ, कमजोर हुन्छन्। किनकि सूर्यको चमक यस्तो हुन्छ कि अगाडि अत्यन्तै एउटा जगतलाई प्रकाश दिन सक्ने जगतको नायकी सौरमण्डलको राजा सूर्यदेव भएको कारणले गर्दाखेरि सूर्यका सामान्य जो पनि ग्रह पुग्छ तब तब ग्रहहरू अस्त मानिन्छन्। र विशेष गरेर उसको सामान्य उसको तेजको अगाडि उनीहरूको अस्तित्व गौण हुने हुँदाखेरि यसरी अस्त भनिएको हो। र अस्त ग्रह एउटा शून्य बराबर हुन्छ, शून्य कलाले युक्त हुन्छ, कुनै पनि फल दिन सक्दैन, त्यो निस्तेज भएर बसेको हुन्छ। त्यस कारणले गर्दा शुक्र अस्तको बेलामा के के गर्न हुने, के के गर्न नहुने भन्ने कुराको पनि विषयवस्तु छ। यो कुरा हुन त सबैलाई तपाईँलाई जानकारी छँदैछ नै, सर्वविदित छ नै, यो सबैले जानेको कुरा हो। हरेक वर्ष बृहस्पति र शुक्र अस्त भइरहन्छन्, पटक पटक बेला बेलामा भइरहन्छन्। र शुक्र गुरु अस्तको बेलामा तपाईँले कुनै पनि नयाँ नौलो पूजा, पहाड धर्म अनुष्ठानहरू, विवाह व्रत उत्सवहरू या अनुष्ठानहरू, गृह स्वस्ति शान्ति या गृह प्रवेश, कुनै पनि नयाँ घर गाडी वाहन किन्न लिन दिन सकभर नलिएको राम्रो हुन्छ। र विशेष गरेर तपाईँले कुनै विशेष महँगा आइटमहरू, लग्जरी आइटमहरू, ल्यापटपहरू, स्कुटी, गाडी, वाहन यस्ता चिज पनि सकभर नखरिदेकै राम्रो हुन्छ यो बेलामा। र कुनै नयाँ बिजनेस स्टार्ट गर्न पनि हुँदैन। र तपाईँले कुनै पनि नयाँ ठुलो विशेष यात्रा गर्दै हुनुहुन्छ अथवा विशेष गरेर शुक्रसित सम्बन्धित विषय के हुन्छ भन्दा तपाईँले ब्युटी पार्लरको दोकान खोल्दै हुनुहुन्छ अथवा ब्युटी पार्लरसित सम्बन्धित हुनुहुन्छ, कुनै पनि कस्मेटिकसित सम्बन्धित, लग्जरी खालका यस्ता सोरुमहरूसित सम्बन्धित, ठुला ठुला रेस्टुरेन्टहरूसित सम्बन्धित अथवा कपडाको व्यापार, दुधको डेरी, चामल, कस्तुरी, शङ्ख, मोती, हिरा यस्ता ठुला ठुला व्यापारी हुनुहुन्छ भने अथवा यस्ता जति पनि सेता सुगन्धित श्वेत पुष्प फुलको व्यापार यस्तो गर्नुभएको छ भने, कुनै रसायनसित सम्बन्धित चिजमा तपाईँ व्यापारी हुनुहुन्छ या यस्ता चिजको तपाईँको कारोबार गर्नुभएको छ, यस्ता चिजमा तपाईँ आबद्ध हुनुहुन्छ अथवा म्यारेज ब्युरो खोल्नु भएको छ या महिला समुदायसित सम्बन्धित, महिला वर्गसित सम्बन्धित, महिलाहरूलाई काम लाग्ने खालका चिजहरू, आमा समूहहरू, यस्ता मातृशक्तिसित सम्बन्धित कुनै पनि कार्य गर्नु सक्नु गरिरहनु भएको छ भने यस्ता क्षेत्रमा पनि शुक्रले प्रभाव पार्नेछन्। यस्ता क्षेत्रमा पनि तपाईँले गर्नु हुँदैन र कुनै पनि कहिले पनि नगएको नयाँ तीर्थ व्रत गर्नु हुँदैन। र यति बेला स्वस्थानी व्रतको पनि शुक्र अस्त यही बिचमा परेको हुँदाखेरि नयाँ व्रत लिनेहरूले यति बेला स्वस्थानी व्रत लिनु हुँदैन, यो वर्ष नलिनु होला, अर्को वर्ष लिनु होला। किनकि जसले पुरानो पहिलेदेखि गर्दै आइरहनु भएको छ उहाँहरूले गर्नुहुन्छ, जति पनि गर्नु पनि पर्छ आफूले, किनभने निरन्तरतालाई छोड्नु हुँदैन। नित्य कर्मका पूजापाठहरू पनि तपाईँले छोड्नु हुँदैन, गरिरहनु पर्छ। तर नयाँ कुनै पनि ठुला ठुला यस्ता भागवत कथाहरू, लघु उद्योग, लघु रुद्रीहरू अथवा ठुला ठुला विशेष विशेष पूजाहरू गर्न मिल्दैन भनिएको छ। तर आजकल समय परिस्थिति देश काल भेषलाई हेरेर कतिपय ज्योतिषीहरूले हुन्छ भनेर बाटो खुलाउँदै पनि जानुभएको छ। यो जसले गर्छ त्यसैले आफ्नो कर्मको फल भोग्दै जान्छ। र विशेषमा गर्ने नहुने भनेर हातै चोप्ने कुरा पनि होइन, यसमा फल कम मिल्छ भन्ने कुरा मात्र हो। किनकि जसले निस्वार्थ भावले परम कल्याणको लागि, जगत कल्याणको लागि, मोक्ष प्राप्तिको लागि जसले कर्म गर्नुहुन्छ उहाँहरूलाई कुनै रोकथाम छैन, गर्न हुँदैन हुने भन्ने पनि होइन, गर्न हुन्छ। तर यदि तपाईँले काम्य कर्म गर्नुभएको छ, सङ्कल्प गरेर तपाईँले कुनै कामना प्राप्ति को लागि गर्नुभएको छ भने यसमा फल मिल्दैन भनेको छ। किनकि जब शुक्र ग्रहणमा निस्तेज भएर आफै परिउत्थान महादेवहरूलाई दिनु पर्यो भने जस्तै जब आफै अस्त भएर बसेका छन्, निस्तेज भएर बसेका छन् भने के फल दिन सक्छन् र अत्यन्तै दुर्लभ, अत्यन्तै कमजोर अवस्थामा परेको हुँदा त्यति फल लाग्दैन, लागु हुँदैन भनेर शास्त्रकारहरूले नगर्नु भनेर यसलाई वर्जित मानिएको हो। कारण यति हो। अब म शुक्रको बारेमा तपाईँलाई बताउनेछु। विशेष गरेर यो 48 दिनमा 48 दिनसम्म अस्त छन्, जुन 2082 मङ्सिरको 27 देखि पूर्वबाट अस्त भएर माघको 15 गते पश्चिमबाट उदय हुनेछ भने 25:29 बजे रात्रि उदय हुनेछ। रातिको तपाईँको 1 बजेर 29 मिनटमा लगभग लगभग रातिको 1:30 बजे उदय हुँदैछ भने अहिले पूर्वमा अस्त हुँदैछन् 12:25 बजे समय दिउँसोको। अब शुक्रका नक्षत्र भनेका पूर्व फाल्गुनी, पूर्व साढा र भरणी नक्षत्र। यदि तपाईँको जन्म भरणी नक्षत्रमा, पूर्व फाल्गुनी नक्षत्रमा र पूर्व साढा यदि तिनवटा नक्षत्रमा तपाईँको यदि जन्म भएको छ भने अवश्य पनि तपाईँ शुक्र प्रभावी व्यक्ति हुनुहुन्छ, शुक्र प्रधान मान्न सकिन्छ। र शुक्र प्रधान व्यक्तिहरू यो कलियुगमा अत्यन्तै प्रिय, अत्यन्तै सुन्दर, आकर्षण र स्त्री सुखयुक्त, प्रेममा सफलता, लग्जरी खालको हाइलाइटको जीवन र यो जति पनि भोग्य वस्तुहरू, इन्द्रिय सुख, यौन सुख देखि लिएर तपाईँका र मनोरञ्जनात्मक सङ्गीत, साहित्य, सृजनशीलता, साहित्य, कवि यस्ता क्षेत्रमा र स्त्री सुखले युक्त हुन सक्नुहुन्छ, अत्यन्तै साधन सम्पन्न हुन सक्नुहुन्छ। शुक्रको यो प्रभाव पर्दछ। र शुक्रको दशाभोग्य विंशोत्तरी, त्रिभागी र योगिनी अनुसार हेर्दै जाँदाखेरि विंशोत्तरीमा शुक्र 20 वर्षको दशाभोग्य हुन्छ भने त्रिभागीमा 13 वर्ष 4 महिनासम्म शुक्रले भोग गर्छन्। यसलाई यदि भोग्य दशा नकटाउने भने नर्मल उनीहरूले भोग्ने दशा अनुको यति हो। र विशेष गरेर शुक्रका पत्नीहरू भन्न त कतिपयजना कति ज्योतिषीहरूले सिद्धालाई पत्नी मान्नुहुन्छ, तर यहाँ सिद्धालाई त्यति ठुलो पत्नी मान्नु हुँदैन, किनकि वास्तवमा शास्त्रमा पुराणहरूमा कोही पनि सिद्धाको बखान पाइँदैन। ज्योतिषशास्त्रमा मात्रै स्वामी पत्नी भनेर मानिएको छ, तर वास्तवमा शुक्रले बिहा गरेका अन्य नै पत्नीहरू छन्। ती हुन् जस्तै हुन त शुक्र आफैमा एउटा महान भृगुपुत्र, काव्य माता र भृगुका पुत्र भएको गर्दा त्यति बेला जुन दक्ष प्रजापतिको यज्ञमा सबभन्दा ठुलो आचार्य भृगु ऋषिलाई मिलेको थियो र भृगु ज्योतिष, भृगु सिद्धान्त, भृगु संहिताहरूको सबैभन्दा ठुलो शास्त्र मानिन्छ र भृगु सिद्धान्तलाई कसैले पनि फाल्न सकिँदैन। यस्ता महान ज्योतिषका 18 प्रवर्तक मध्येका अत्यन्तै अग्रिम र अग्रज भन्न सकिन्छ भृगु ऋषिलाई। यस्ता महान भृगु ऋषिका पुत्र भएको कारणले गर्दा शुक्र पनि आफैबाट अत्यन्तै परम तेजस्वी ब्राह्मण र ऋषि पुत्र थिए भने कतिपयको नजरमा दैत्य गुरु भएको कारणले गर्दा कतिपय शुक्राचार्यलाई दैत्य अथवा राक्षसका गुरु भनेर दैत्य गुरु लिने गर्नुहुन्छ, तर त्यस्तो होइन। शुक्र आफैमा शुद्ध सात्विक, प्रहलादलाई पनि यति सिद्ध अष्ट सिद्धि नवनीतिका दाता मान्न सकिन्छ शुक्रलाई। र कलियुगमा त बृहस्पतिभन्दा पनि शुक्रको प्रभाव धेरै पर्दछ र त्यति बेला पनि जति जुन बृहस्पतिका पिता अङ्गिरा ऋषिको आश्रममा शुक्र र बृहस्पतिले सँगै पढेका थिए, दुवैका गुरु एकैजना थिए र शुक्र बृहस्पतिभन्दा हरेक चिजमा ट्यालेन्ट, हरेक चिजमा स्लिम र शालीन र अत्यन्तै कलात्मक र आकर्षण व्यक्तित्वले हुँदा अत्यन्तै चहेता बनेको थियो सबैको, विद्यामा पनि अत्यन्तै तेज थिए। तर देवलोकका जुन स्वर्गका अधिपति इन्द्रका पनि गुरु, देवताका गुरु मान्ने शुक्रलाई नै निर्णय गरिएको थियो। पछि कहीँ न कहीँ शुक्रको भविष्य अर्कै रहेछ, किनकि चुनौतीसँग र भाग्यसँग कोही लड्न सक्दैन। बाँकी शुक्रलाई षड्यन्त्र गरेर देवताहरूको योजनामा र विशेष त्यहाँ अङ्गिराको योजनामा अङ्गिराले जलेर, किनकि अङ्गिरा र भृगुको र बृहस्पति र शुक्रमा केही वैचारिक मतभेदहरू, सैद्धान्तिक विचारहरू केही बेमेल थिए। त्यस कारणले गर्दाखेरि शुक्रलाई योजनाबद्ध गरेर दैत्यको गुरु बनाइदिन गयो भने बृहस्पति देवलोकका गुरु बन्न पुगे। तर आफैमा हेर्ने हो भने बृहस्पतिको भन्दा पनि शुक्रको धेरै योग्यता, क्षमता र दक्षता थियो त्यति बेला। पछि अलिकति राक्षस गुरु भइसकेपछि, दैत्य गुरु भइसकेपछि केही न केही दैत्यहरूको पनि भलो गर्नुपर्ने, दैत्यहरूलाई विजय बनाउनु पर्ने। जब जब देवता र दैत्यहरूको, दानव र देवको लडाइँ भयो, सुर असुरको लडाइँ हुँदाखेरि जहिले पनि शुक्र राक्षसको पक्षमा खडा हुनु पर्दा हामीले विपरीत रूपमा हेरिन्छ। तर शुक्रका पनि दुईवटा गुण छन् यहाँ। एउटा जुन शुक्र तारो बनेर माथि शुक्र आकाशमा जुन ग्रह मण्डलमा बसेका छन् त्यसको रूप सकारात्मक फल मिल्छ। जति पनि जहाँ तपाईँको शुक्र प्रभाव छ, शुक्र बलवान छ भने अत्यन्तै सुख सुविधा, भौतिक लग्जरी जीवन तपाईँले पाउनुहुन्छ। हजारौँ लाखौँ करोडौँको भिडमा तपाईँ हुनुहुन्छ भने पनि शुक्रको प्रभाव, त्यो तेज, त्यो ओजस्विता, अलग छवि तपाईँको देखिन्छ भने शुक्र जसको कमजोर छ त्यहाँ दैत्य गुरुको फल तपाईँलाई मिल्नेछ र निस्तेज खालको जीवन, शारीरिक दुर्बलता, यौन दुर्बलता, विशेष गरेर धातु रोग, धातु क्षीणता, स्तम्भन शक्तिको कमी, यौनजन्य सम्पूर्ण समस्या बिमारीहरू, हरेक प्रकारका यौनजन्य समस्याहरू, अति कामुकता, अल्प कामुकता, नपुंसकतादेखि लिएर शीघ्र पतनको कुरादेखि लिएर हरेक प्रकारका बिमारीहरू, पत्नीको वियोग, पत्नी शोक, प्रेममा असफलता, स्त्री सुखमा कमी, यो सम्पूर्ण कुराको सबै कुराको जति अब फल भोग्नुहुन्छ यो सबै शुक्र कमजोर भएको कारणले गर्दा हुन्छ। यदि शुक्रलाई खुसी गराउनु छ भने शुक्रका दान वस्तु मानिएका छन् र शुक्र खराब भयो भने विशेष गरेर डायबिटिजको रोग दिन्छ, किडनी सम्बन्धी रोग दिन्छ, प्रोस्टेट सम्बन्धी दिन्छ, उत्तेजनाको कमी हुन्छ, यौन दुर्बलता हुन्छ र आँखाको पनि समस्या हुन्छ। तपाईँको आँखा किनकि सूर्य, चन्द्र र शुक्रबाट आँखाको रोशनी हेरिन्छ, आँखाको बारेमा हेरिन्छ। त्यस कारणले शुक्र एउटा ओज र तेज प्रकाशको कारण भएको कारणले गर्दा आँखा पनि कमजोर गराइदिन्छन् भने शुक्र भृगुका पुत्र, काव्यका पुत्र र ऊर्जस्वती, यिनका पत्नीहरू थिए ऊर्जस्वती, जयन्ती, सतप्रभा र सिद्धा, चारवटी पत्नी थिए शुक्रका। र विशेष गरेर एउटा इन्द्रपुत्री जयन्तीको, जुन हामीले जयन्ती मङ्गला काली भन्छौँ, त्यहाँ त जयन्तीको नाम यो शुक्रकी पत्नीको नाम हो। अत्यन्तै पावरफुल, अत्यन्तै शक्तिशाली यस्ता यस्ता देवीहरूसँग उनको विवाह भएको थियो, जुन इन्द्रपुत्री जयन्ती र देवयानी शुक्रकी पुत्री थिइन्। पछि बृहस्पतिका पुत्र कञ्च र देवयानीको अत्यन्तै गाढा प्रेम पनि बनेको छ। देवताहरूलाई पनि, दुर्लभ देवताहरूले पनि प्राप्त गर्न नसक्ने त्यस्तो कठोर तपस्या गरेर सञ्जीवनी विद्या प्राप्त भएको थियो शुक्राचार्यलाई। महादेवले स्वयं विद्या दिनुभएको थियो। अत्यन्तै शक्तिशाली, अत्यन्तै ओजस्वी, तेजस्वी, दृढ सङ्कल्पित स्वभाव शुक्रको मानिन्छ। र शुक्रका दान वस्तु भनेका तपाईँलाई मैले अलिकति सुरुमा भनिसकेको छु, जुन चामल, श्रीखण्ड, सेतो वस्त्र, श्वेत धातु, चाँदी, हिरा, दुध, दही, सेता फुलहरू, सुगन्धित वस्तुहरू, सेतो घोडा अथवा शङ्ख या जति पनि सेता वस्तुहरूसँग छन्, चामल मिश्रीसित सम्बन्धित विषयहरू, चिनी उत्पादकहरू, यस्ता यस्ता कारणहरू भन्नको लागि दुधका ठुला ठुला डेयरीहरू यस्ता खोल्नको लागि शुक्रको बल प्रदान हुन्छ। र गाई फर्महरू जति पनि मान्छेले करोडौँको लगानीमा गाई फर्महरू खोलेर बस्नुभएको छ, उहाँहरूको लागि पनि शुक्र प्रभाव, दुधका डेयरीहरू यस्ता पनि शुक्रकै प्रभावद्वारा हुनेछन्। र वृष राशि र तुला राशिका शुक्र स्वामी हुनेछन्। र शुक्र तुला राशिमा 1 अंशबाट लिएर 10 अंशसम्म मूल त्रिकोण पनि हुनेछन्। अत्यन्तै पावरफुल शुक्रको प्रभाव। शुक्रका मित्र भनेका बुध, शनि र राहु परम मित्र हुन्छ भने सूर्य र चन्द्रलाई परम शत्रु मानेका छन् भने मङ्गल र बृहस्पति समको रूपमा लिइन्छ। अब मीन राशिमा 27 अंशसम्म शुक्र उच्च हुन्छन्, कन्याको 27 अंशमा नीच, परम नीच हुन्छन् भने तुलाको 1 देखि 10 अंशसम्म मूल त्रिकोण हुन्छन्। एउटा राशिमा प्रायः एउटा नर्मल हिसाबले हेर्ने भने एक महिनाको सूर्यको गोचर हुन्छ। सूर्यको साथमा अथवा आसपासमा अगाडि पछाडि जहिले पनि शुक्र र बुध नै हुन्छन्। सबैभन्दा नजिकको ग्रह सूर्यदेखि बुध मानिन्छन्। अब शुक्रको तान्त्रिक मन्त्र भनेको ओम सोम शुक्राय नमः र वैदिक मन्त्र भनेको ओमन्नाथ परिश्रुतो रसं ब्राह्मणा व्यपिबसत्रं पयः सोमं प्रजापतिरीतेन शतमिन्द्रियं विपानगुं शुक्रमन्धस इन्द्रस्येन्द्रियमृतं पयोमृतं मधु भनेर तपाईँले यसरी पनि शुक्रको मन्त्र जप्न सक्नुहुन्छ। तान्त्रिक मन्त्र 100 गुणा पावर हुन्छ। तपाईँले 100 माला तान्त्रिक मन्त्र जपेको र एक माला वैदिक मन्त्र जपेको बराबर फल मिल्छ भन्ने शास्त्रमा उल्लेख पाइन्छ। यदि तपाईँले जान्नुहुन्छ, सक्नुहुन्छ, वैदिक पढ्ने योग्यता लिनुभएको छ भने अवश्य पनि तपाईँले वैदिक मन्त्र पनि जप्न सक्नुहुन्छ। नत्र यदि कुण्डली तपाईँले जन्म कुण्डली चिनाटी पनि देखाएर यदि कुण्डलीमा तपाईँको शुक्र कमजोर छ भने अवश्य पनि शुक्रका मन्त्र, शुक्रका दान वस्तु अथवा शुक्रको रत्न, हिरा, जर्कन तपाईँले लगाउन सक्नुहुन्छ। त्यो कुण्डली विश्लेषण गरिसकेपछि मात्र लगाउन हुन्छ या हुँदैन, उचित हुन्छ या हुँदैन, त्यो सम्पूर्ण डिटेलमा विवरण बुझेर मात्र लगाउनु होला। बाँकी शुक्र भनेको अब अङ्कको लागि, लक्की नम्बरको लागि तपाईँको यदि वृष राशि छ, तुला राशि छ भने अथवा शुक्र प्रभावी हुनुहुन्छ भने अथवा जुन जग्गालाई मैले तिनवटा नक्षत्र बताएको थिएँ, पूर्व फाल्गुनी, पूर्वाषाढा अथवा भरणी नक्षत्रमा तपाईँको जन्म भएको छ भने तपाईँ शुक्र प्रधान व्यक्ति मानिन सक्नुहुन्छ। र शुक्रको लागि 6 अङ्क मानिएको छ अङ्क ज्योतिषमा, जो न्युमेरोलोजीमा 6 अङ्कको मालिक भनेका शुक्र देवता हुन्छन्। र तपाईँको जन्म हरेक महिनाको 6 गते, 15 गते र 24 गते भएको छ भने पनि तपाईँको लकी नम्बर 6 अङ्क पर्दछ। यदि नेपालमा जन्माउनु भएको छ भने गतेलाई लिनुहोला, यदि विदेशमा कहीँ पनि इन्डियामा कहीँ पनि जन्माउनु भएको छ भने तपाईँले 15 तारिक, 6 तारिक अथवा 24 तारिकमा तपाईँको जन्म भयो भने शुक्रको अङ्क तपाईँले मान्न सक्नुहुन्छ। अब यो त थियो शुक्र सम्बन्धी र शुक्र अस्तको बारेमा बताएँ विशेषमा। अब यहाँ तपाईँलाई मैले अब यो राशि अनुसार बताउने छु, जुन आज पालो छ मिथुन राशिको। मिथुन राशि भएका कुनै पनि व्यक्तित्वहरू, महानुभावहरू, जातक जातिकाहरू जसरी बुझ्नुहुन्छ, स्वदेश विदेश चाहे तपाईँ जस्तो अवस्थामा जुन अवस्थामा हुनुहुन्छ विशेष ध्यान दिएर सुन्नुहोला। र शुक्र देव तपाईँको राशिबाट सप्तम स्थान र अष्टम स्थानमा दुई स्थानमा भ्रमण गर्नेछन्, यहाँ गोचर हुनेछ। पुसको 5 गतेदेखि लिएर 28 गतेसम्म तपाईँको यो 24 दिनको अन्तरालमा शुक्रदेव तपाईँको सप्तम भावमा बस्नेछन्, जुन काम क्रीडा, मदन क्रीडा, वैवाहिक सुख, ससुरालको पक्षको सुख, बिजनेस व्यापार, लघु उद्योग, घरेलु उद्योग, साना साना वैदेशिक यात्राहरू, स्थानीय यात्राहरू, सम्पूर्ण कुरा, कामकला, गुप्ताङ्ग सम्बन्धी बिमारी या रोग, हरेक कुराको सुख, इन्द्रिय सुख, सबै कुरा यहाँ सप्तमबाट हेरिने हुँदाखेरि यिनै कुराको प्रभावमा मैले शुक्रलाई यहाँ बताउने छु भने माघको 22 गतेसम्म, त्यो पनि पुसको 29 गतेदेखि माघको 22 गतेसम्म, हुन त माघ 15 गते शुक्रको यहाँ उदय भइसक्नेछन्, तर पनि उदय भएपछि पनि एक हप्ता पछाडिसम्म तपाईँको मकर राशिमा शुक्रको गोचर रहनेछ। यस अवधिमा तपाईँलाई कुन कुन प्रभावको फलमा प्रभाव पर्नेवाला छ त? अब पहिलो कुरा गरौँ सप्तम स्थानमा शुक्रदेव तपाईँको मिथुन राशिमा शुक्रदेव भनेको पञ्चमको मालिक बनेर र साथसाथमा बाह्रौँको मालिक बन्दै गर्दा व्ययस हुँदाहुँदै पनि पञ्चमेश हुनु र लग्नेशको मित्र हुनु मिथुन राशि हुनुको लागि अथवा जन्म कुण्डलीमा तपाईँको चाहे मिथुन लग्नमा जन्म होस्, चाहे मिथुन राशिमा तपाईँको जन्म होस्, चन्द्र कुण्डली, सूर्य कुण्डली, लग्न कुण्डली, नवमांश कुण्डली र भावचलित कुण्डली, यी कुण्डलीको अत्यन्तै महत्त्व मानिन्छ। कति यता कता प्रश्न लग्न कुण्डली र गोचर कुण्डलीलाई पनि महत्त्व दिइन्छ, तर यहाँ म यति बेला गोचर कुण्डलीको बारेमा बताउँदैछु, राशि कुण्डलीको बारेमा बताउँदैछु। त्यसैले राशि लग्न कुण्डलीमा पञ्चमेश भएको र एउटा त्रिकोणको मालिक हो, किनकि लक्ष्मी स्थान हो, केन्द्र भनेका विष्णु स्थान हुन्छन्, त्रिकोण भनेका लक्ष्मी स्थान हुन्छन्। विष्णु र लक्ष्मीको जब मिलन हुन्छ त्यहाँ लक्ष्मी नारायण नामक एउटा धनवान महाभाग्य योग पनि हुन्छ, लक्ष्मी योग पनि बन्छ। त्यस कारणले गर्दा पञ्चमेश भएको कारणले र लग्नेशको मित्र भएको कारणले गर्दा शुक्र यहाँ अत्यन्तै योग कारक छन्। हुन त यहाँ गुरुका घरमा, शत्रुका घरमा गएर बसेका छन्, सम्मका घरमा गएर बसेका छन्, तर पनि सप्तम स्थानको कारक नै शुक्र हो। पत्नीको कारक भएको कारणले गर्दा सप्तम स्थानमा शुक्र यहाँ बसेर कतै कतै सप्तम मे भार्गवो जात कुलदोष करी भवेत् भन्न त भनिन्छ, तर फेरि यसैको काट गरेर मान सागर अनुसार के भनिएको छ भन्दा अत्यन्तै महत्त्वपूर्ण बताइएको छ। किनकि कुभार्या सप्तमे जाता सौम्या सर्वजन प्रियम गुरु शुक्र शची तुल्यम रूप लावण्य शालिनीम भने सप्तम स्थानमा गुरु अथवा शुक्र हुन्छ भने इन्द्रकी पत्नी शची, शची समान इन्द्राणी समान पत्नी रूप लावण्यवतीले युक्त भएकी अत्यन्तै स्लिम, आधुनिक मोडलकी जस्ती टाइपकी, कुनै फेसन डिजाइनमा, टिकटक बनाउनमा या अथवा नृत्य कलामा अत्यन्तै चलाक कामकलाले निपुण यस्ती पत्नी प्राप्त हुन्छ भनिएको छ। र यति बेला तपाईँलाई प्रेम प्रस्तावका प्रश्नहरू आउन सक्छन्, किनकि पञ्चममा गएर प्रेम हो भने सप्तममा आउनु प्रेम विवाहको प्रसङ्ग आउन सक्छ। हुन त पुस महिनामा विवाह हुने कुरो भएन, तर माघको 15 पछाडिका जति पनि लग्नहरू छन् त्यसमा तपाईँको विवाह सम्पन्न हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। र साथसाथमा यति बेला तपाईँको जुन 5 गतेदेखि 28 गतेभित्रलाई या 28 गतेसम्म यो पुसै महिनाको भएको हुँदाखेरि यति बेला विवाह सम्पन्न हुन त पाइएन, तर वैवाहिक सुख जसको विवाह भइसकेको छ उहाँहरूले यौन सुख, इन्द्रिय सुख, वैवाहिक सुखदेखि लिएर साना साना तपाईँका अत्यन्तै मनोरञ्जनात्मक रोमान्टिक यात्राहरू, पिकनिक यात्राहरू हुन सक्छन्। कतै धार्मिक रमाइलो तरिकाले घुम्ने डुल्ने खालका यस्ता यात्राहरू हुन सक्छन्। र यदि तपाईँले पार्टनर क्षेत्रमा बिजनेस व्यवसाय गर्नुभएको छ, ब्युटी पार्लरको दोकान खोल्नु भएको छ, कस्मेटिकको दोकान खोल्नु भएको छ भने अथवा यस्ता क्षेत्रमा तपाईँलाई विशेष लाभ यहाँ मिल्नेवाला छ। महिला जनसमुदायबाट पुरुष वर्ग हुनुहुन्छ भने पनि महिला समुदायबाट, आमा समूहबाट या ससुराल पक्षबाट, श्रीमतीबाट तपाईँलाई विशेष विशेष लाभ मिल्नेवाला छ। र व्यापार बिजनेसमा तपाईँलाई फाइदा हुन्छ भने अब शुक्र यो लग्नदेखि अब अपोजिट भएको कारणले यो तपाईँको व्यक्तित्व, तपाईँको रूप रङ्ग, व्यक्तित्व, छवि समाजले हेर्ने तपाईँलाई प्रभाव कस्तो हुन्छ त, यो सम्पूर्ण डिटेलमा तपाईँलाई सप्तमबाट हेरिने हुन्छ। यो भनेको तपाईँको लागि शुक्रले यहाँ अत्यन्तै कामकलामा निपुण बनाइदिएछन्, व्यापार बिजनेसमा लाभ गराइदिएछन्, पार्टनर क्षेत्रमा लाभ हुनेछ। र र सवारी साधनका सुखहरू तपाईँलाई विशेष विशेष मिल्नेवाला छ। बाँकी अन्य कुरा तपाईँलाई अलिकति कहिलेकाहीँ यदि जन्मकुण्डलीमा तपाईँको शुक्र कमजोर अवस्थामा रहेछन् भने यही बेलामा फेरि शुक्र सप्तम हुँदै गर्दा अति कामुकता, अल्पकामुकता, यौनजन्य समस्या, यौन दुर्बलताहरू, पति पत्नीमा मतभेदहरू अथवा भागा दौडी, बोलचाल बन्द या बिछोड या कुनै न कुनै प्रकारको प्रेममा धोका, विश्वासघात, मतभेद, ब्रेकअप जे पनि हुन सक्छ। कतिपय अवस्थाका तलाकहरू पनि हुन सक्छन्, छोडपत्र पनि हुन सक्छ, डिभोर्स हुन सक्छ। यी सम्पूर्ण कुराहरूमा सावधान रहेर अगाडि बढ्नु होला भने अरूले हेर्ने नजर तपाईँको लागि अलिकति थोरै आरोपित या गलत तरिकाको हुन सक्छ। व्यभिचारका योगहरू यति बेला हुन सक्छन्। तपाईँ विपरीत लिङ्गीपट्टि चाँडै आकर्षित हुन सक्नुहुन्छ, फँसिन सक्नुहुन्छ। यी कुराहरूको पनि विशेष ध्यान, विशेष सावधानी अपनाउनु होला। भने अब यहाँबाट शुक्रको दृष्टि लग्नमा, मिथुन राशिको घरमा, आफ्नै मित्रका परमित्रको घरमा तपाईँको शिरमा जब शुक्रको दृष्टि पर्छ भने तपाईँलाई काव्य शक्ति, सृजनशीलतामा वृद्धि हुनेछ। नाच गान नृत्य कलामा तपाईँको रुचि बढ्नेछ। फेसनसित, डिजाइनसित सम्बन्धित विषयमा लेखन, साहित्य, पेन्टिङ, चित्रकारी यस्ता क्षेत्रमा तपाईँको अत्यन्तै जति पनि कला क्षेत्रहरू छन् कलामा तपाईँको मन रुचि रुझान भएर जानेछ। काव्यशास्त्र विनोदेन भनेर भनिएको छ। काव्य जसको कालो गच्छति धीमताम, यदि जसको शुक्र प्रभाव छ त्यो मान्छे साहित्यकार हुन्छ, लेखक हुन्छ, डिजाइन हुन्छ, समयलाई काव्यशास्त्रमा बिताइरहेको हुन्छ। भोग निद्रा बेला मूर्खहरूले भोग विलासमा समय बिताउँछन् भने शास्त्रकारहरूले, विद्वानहरूले शास्त्रमा, ध्यानमा, काव्यहरूमा, साहित्यमा दिमाग लगाउँछन् भनिएको छ। त्यही भएर भनेको छ काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसनेन च मूर्खाणाम। श्लोक बिर्सेछु अहिले। व्यसनेन च मूर्खाणाम निद्रया कलहेन वा, या त निद्रा या कलह या विवादमा बिताउँछन् अरे मूर्खहरूले दिन, अनि साहित्यकारहरूले, ठुला ठुला उद्योगपतिहरूले अर्कै किसिमका सफलताका यस्ता मार्गहरूमा लिएर गएर बिताउँछन् भनिएको छ। विशेष गरेर साहित्य सङ्गीत कला विहीन साक्षात् पशु पुच्छ विषाणहीन गरे, साक्षात् पशु समान पुच्छर बिनाको पशु भनिएको छ। जो साहित्य सङ्गीत कलाले विहीन छ त्यस्तो व्यक्तिलाई कसैले पनि रुचाउँदैन, कहीँ गएर त्यो खासै प्यारो हुँदैन, उयो खाने पिउने सुत्ने मैथुन त पशुले पनि गरेको छ भनिन्छ। त्यही भएर मानवभित्र कला हुनुपर्छ। जति धेरै तपाईँसँग कलाहरू छन् त्यति धेरै तपाईँ प्यारो चहेता एक्स्ट्रा तपाईँको परिचय बन्नेवाला छ। बाँकी बिजनेस व्यापार खाने पिउने यो त नर्मल मान्छेले गर्ने सबै कुरा नर्मलै भए। अब अष्टममा माघ तपाईँको पुसको 29 गतिदेखि लिएर माघको 22 गतिसम्म शुक्र देवता यहाँ तपाईँको 24 दिन यता 24 दिन यता रहनेछन्। 48 दिनको गोचर छ। यसमा 1.5 महिनाभन्दा पनि माथिको राशिफल हो यो। तपाईँले ध्यान दिएर सुन्नुहोला अथवा सुन्नुभएकै छ भने धेरै आभारी पनि छु। अब अष्टम स्थान शुक्र शनिको मित्रकै घरमा आउँदै गर्दाखेरि आकस्मिक धनलाभका योगहरू बन्नेछन्। पञ्चमेश यहाँ आउँदै गर्दा तपाईँले न कुनै हो अलिकति आफ्नो विषय पढ्नुपर्ने विषयवस्तु कला क्षेत्रसित तपाईँको मन रुझान हुनेछ। तपाईँ आफूले पढ्ने विषयमा तपाईँको मन नगएर बाहिरी विषयमा कुनै खोजमूलक विषयमा अनुसन्धानात्मकमा यदि IT सेन्टरमा हुनुहुन्छ, कुनै कला सेन्टरमा हुनुहुन्छ, सिभिल इन्जिनियर हुनुहुन्छ, चित्रकार पेन्टिङसितसम्म तपाईँ जोडिनु भएको छ भने अथवा खोजमूलक पुरातत्व विभाग, जासुस या CID यस्तो क्षेत्रमा तपाईँ पढ्नु भएको छ, तन्त्र मन्त्र साधनासित सम्बन्धित विषयमा तपाईँ हुनुहुन्छ, धार्मिक आध्यात्मिक या कुनै कला सम्बन्धित विषयमा तपाईँ जोडिनु भएको छ, यस्तो क्षेत्रको तपाईँ विद्यार्थी हुनुहुन्छ भने विशेष सफलता तपाईँलाई मिल्नेवाला छ। र कुनै पनि सेयर मार्केटसित सम्बन्धित, इन्सुरेन्ससित सम्बन्धित, कुनै युट्युबर हुनुहुन्छ भने युट्युबरसित सम्बन्धित तपाईँलाई विशेष फाइदा हुनेछ। आकस्मिक धनलाभका योगहरू अवश्य पनि बन्नेछ। पुसको लास्टमा गएर माघको महिनामा तपाईँलाई अत्यन्तै 3 हप्तासम्म माघको तपाईँले यो मालामाल हुनुहुन्छ, नसोचेको तरिकाले तपाईँले पैसा कमाउनु हुनेछ। र शुक्रको सिधा दृष्टि भनेको बाणीबामा पर्दैछ। यहाँबाट यौनजन्य दुर्बलताहरूदेखि लिएर पाइल्सको बिमारीमा तपाईँलाई नौला हुन सकिन्न, कुनै गुप्त बिमारीहरूले पनि आक्रमण गर्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। बाँकी शुक्रको सिधा दृष्टिहरूको अब बाणीबामा पर्दै गर्दा बाणीमा ओजस्विता रहनेछ, तेजस्विता रहनेछ, वाक चातुर्यता रहनेछ, बोलेकै भरमा तपाईँका धेरै कामहरू बन्न सक्छन्। यदि बोलीमा केही कन्ट्रोल भएन अथवा कुनै अलिकति छिउद्रपन ल्याउनु भयो, स्वार्थपन ल्याउनु भयो भने फेरि त्यही बोलेकै भरमा फेरि तपाईँका बन्नेवाला काम पनि बिग्रन सक्छन्। त्यसैले आफन्त, घर परिवार, इष्टमित्र, छरछिमेकसित र विशेष गरेर महिला जनसमुदायसित बोल्दाखेरि अत्यन्तै चतुर्याइ गरेर, अत्यन्तै सावधानी भएर, अत्यन्तै सोच विचार गरेर बोल्नुहोला। यो कुरामा विशेष ध्यान दिनुहोला। र बाँकी यहाँबाट ब्याङ्कका ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ। मिठो मिठो भोजन, अमिलो खट्टा पिठा यस्ता तपाईँलाई खान मन लाग्नेछ र सहज रूपमा तपाईँलाई यस्ता उत्कृष्ट भोजनहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने आफन्ती घर परिवारसित बसेर धेरै सुख सुविधाको कुराहरू तपाईँले फुर्सदिलो जस्तो महसुस तपाईँलाई मनमा यति बेला हुनसक्छ भने अत्यन्तै रोमान्टिक खालको जीवन तपाईँको हुनेछ। दैनिक जीवनयापन उत्कर्ष हर्षमय बन्नेछ र साथसाथमा प्राविधिक विद्या साना साना विद्यार्थी भाइ बहिनीहरूको लागि पनि अत्यन्तै राम्रो पढाइमा यहाँ रुचि रहनेछ। कला सङ्गीतमा जो लाग्नु भएको छ उहाँहरूको लागि विशेष छ। कला क्षेत्रमा, फिल्म इन्डस्ट्रीमा, सिरियल क्षेत्रमा या यस्ता अभिनय एक्टर क्षेत्रमा जो लाग्नु भएको छ उहाँहरूको लागि मालामाल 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 हुनेवाला छ। तपाईँलाई सोचेभन्दा लाभ हुनुहुन्छ। तपाईँका धेरै फिल्महरू हिट हुन सक्छन्, सिरियलहरूका तपाईँका एल्बमहरू अथवा एपिसोडहरू तपाईँका हाइलाइटमा जान सक्छन्, पछिभन्दा धेरै भ्युज आउन सक्छ। र यदि तपाईँ यो वाणीको पनि भाव भएको कारणले बोल्नेसित सम्बन्धित, बोलीसित सम्बन्धित जति पनि तपाईँले काम गर्नुभएको छ, जहाँ तपाईँलाई बोल्न आवश्यकता पर्छ त्यस्ता कामहरू जस्तै युट्युबर हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, उपदेशक हुनुहुन्छ, कथावाचक हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, टिचर हुनुहुन्छ या कहीँ योगा गुरु हुनुहुन्छ अथवा विशेष गरेर तपाईँ एउटा पत्रकार हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ भने जहाँ जहाँ तपाईँलाई बोल्नुपर्ने अवस्था आवश्यकताका कामहरू छन्, क्लर्क हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँले चमत्कार देखाउनु हुनेछ। बोलीको तपाईँ यस्तो तरिकाले बोली बिक्नेछ कि तपाईँ बोलेपछि मान्छे हेरेका हेरै हेरेका हेरे लट्ठै पर्नेछन्। आफ्नो कुरा जसरी पनि तपाईँ लागू गराएरै छोड्नुहुन्छ। यो भन्न खोजेको यो महिनामा तपाईँलाई बाढीमा प्रभाव पर्नेछ, धन लाभ हुनेछ, सन्तानको सुख, श्रीमान श्रीमतीको केही पुसमा दुःख कष्ट भए तापनि माघ लागेपछि तपाईँलाई अत्यन्तै राम्रो सुख हुनेवाला छ भने बिजनेस, व्यापार, धन्दा, विदेश यात्रा यी सम्पूर्ण कुराहरूमा तपाईँले आफूले आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्। सम्पूर्ण कुरामा तपाईँलाई फाइदा हुनेछ। समग्रमा महिना राम्रो यो शुक्र अस्त भए तापनि तपाईँलाई त्यति ठुलो नोक्सान असर यहाँ देखिँदैन। भन्न खोजेको शुक्र कमजोर छ भने जति पनि तपाईँलाई बिचमा बताइसकेँ ती कुरा हुन सक्छन्, तर समग्र भन्नुपर्दा अत्यन्तै राम्रो छ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यदि हजुरले विशेष रूपमा अझ आफ्नो अपोइन्टमेन्ट लिएर अलग तरिकाले तपाईँ आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, ग्रह स्वस्ति शान्ति गराउन चाहनुहुन्छ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, सोध्न, जिज्ञासा मेटाउन, ट्युसन पढ्न चाहनुहुन्छ या चिन्ह बनाउन, लेखाउन, हेराउन कुनै पनि प्रकार यस्ता इच्छाहरू तपाईँका छन्, कुनै कुरा सोध्नु पर्यो, सपना फल सोध्नु पर्यो कि फुकफाक गर्नु पर्यो, कसैले टुनामुना गरेको तपाईँलाई शङ्का छ भने अवश्य पनि हामीलाई एउटा अवसर दिनुहोला। एकपल्टको सेवाको मौका दिँदै हामीलाई पनि परीक्षा लिनुहोला। तपाईँको परीक्षामा हामी अवश्य पनि खरा उत्रने छौँ, किनकि वर्षौँसम्मको ईश्वरीय तपस्या, ध्यान, खोज, यो साधना, गहिरो साधना छ। यो लाइनमा म लागेको धेरै वर्षौँ भइसकेको, सानैदेखि हाम्रो गुरु परम्परा अनुसार कुल पुर्खादेखिको चलेको व्यवसायलाई थाम्दै अगाडि बढाउँदै आइरहेको छु र धेरै किसिमको अनुभव पनि भगवानको ईश्वरीय कृपाले दिँदै गर्नुभएको छ। अझै पनि यो अथाह समुद्र हो, जति जाने पनि भर्खरको बालक एउटा विद्यार्थी समान छु। कतिपय अझै सिकौँ सिकौँ जस्तो लाग्छ, पढौँ पढौँ जस्तो लाग्छ, समयको अभाव छ। फेरि पनि म कोसिस गरिरहेको छु, समय मिल्दा हजुरहरूलाई भिडियो बनाएर दिइरहेकै छु। हवस् त यति भन्दै आजको विषयबाट आफ्नो भाइलाई यहीँ विराम दिन चाहेँ। सेवाको एउटा अवसर दिनुहोला। भिडियोमा पहिलोपटक जोडिनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पऱ्यो भने धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला भन्दै आफ्नो भाइलाई विराम दिन चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।